आज हामी यस भिडियोमा यसै वर्ष सोधिएको 2082 सालमा सोधिएको प्री बोर्डमा सोधिएको कम्पाउन्ड इन्ट्रेस्टबाट सोधिएको प्रश्नलाई हामी हेरिरहेका छौँ। भाइ बहिनीहरू, आज हामी यो भिडियोलाई पूर्ण रूपमा नेपालीमा चाहिँ गर्नेछौँ र नेपालीमै लेख्नेछौँ, सबै कुराहरू सोल्युसनहरू पनि हामी नेपालीमै गर्नेछौँ भाइ बहिनीहरू, ठिक छ। र यहाँ प्रश्न रहेको छ, कम्पाउन्ड इन्ट्रेस्टबाट प्रश्न रहेको छ, एकदमै महत्त्वपूर्ण प्रश्न छ जो तपाईँको अहिलेको प्री बोर्डमा सोधिसकेको छ, 2082 सालको प्री बोर्डमा सोधिएको प्रश्न रहेको छ यो, ठिक छ। त यहाँ के भनिएको छ भने अमिरले सानिमा ब्याङ्कबाट 3 वर्षको लागि वार्षिक 12% चक्रीय ब्याज अनुसार रु 5 लाख कर्जा लिएछ गरे, ठिक छ। अनि दोस्रो वर्षको अन्तिममा हैन, 2 वर्षपछि चाहिँ उसले चाहिँ अन्तिममा चाहिँ 4 लाख रुपियाँ के गरेको छ अरे, बुझाएको छ भन्दैछ, ठिक छ। 2 वर्षपछि उसले 4 लाख रुपियाँ बुझाएछ, तिरेछ गरे र तिर्न बाँकी रकम 1 वर्षमा तिर्ने निर्णय गरेछ गरे। भनेपछि अब 4 लाख तिरिसकेपछि त्यो जति बाँकी रकम रहन्छ त्यसको पनि अब पछि गएर 1 वर्षमा इन्ट्रेस्ट बन्छ र त्यसको पनि कम्पाउन्ड इन्ट्रेस्ट आउँछ, वा तपाईँले त्यसलाई के भन्नुहुन्छ चक्रीय मिश्रधन, हैन, चक्रीय मिश्रधन आउँछ। त्यो चक्रीय मिश्रधन पछि अन्तिम 1 वर्षपछि उसले चाहिँ तिर्ने भन्ने निर्णय गरेको रहेछ यहाँनिर, ठिक छ। त यो कुराहरू दिएको छ यहाँनिर। अब प्रश्नमा जान्छौँ हामीहरू, त्यही अनुसारले हामी अनि अगाडि बढ्छौँ, ठिक छ। त पहिलो प्रश्नमा एमा के भनिएको छ भने सूत्र फर्मुला है, फर्मुला यो P into 1 plus R by 400 to the power 40 minus 1 ले के बताउँछ भन्दैछ, ठिक छ। त सबैलाई थाहा छ तपाईँलाई यो फर्मुला के क्यालकुलेसन गर्छ, यो फर्मुलाले के क्यालकुलेसन गर्नलाई यो मद्दत हुन्छ, यो फर्मुला हामी युज गर्छौँ। यो फर्मुलाले तपाईँको के गर्छ गरे भन्नुहोस् त, तपाईँलाई थाहा छ भने कमेन्टमा लेख्नु होला, म तपाईँलाई भनिदिन्छु। प्रश्न नम्बर एमा तपाईँको यो फर्मुला जो छ, यो फर्मुला म यहाँ फर्मुला फेरि पनि लेखेँ मैले, 1 यसरी P 1 plus R upon 400 to the power 40 minus 1, ठिक छ। त यसलाई इङ्ग्लिसमा तपाईँको क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट भन्छ। यो सूत्रले तपाईँलाई के क्यालकुलेसन गराउन मद्दत गर्छ गरे, क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट क्यालकुलेसन गर्ने मद्दत गर्छ भने, र नेपालीमा भन्दाखेरि यसलाई भन्छ त्रैमासिक चक्रीय ब्याज भनिन्छ। के भनिन्छ गरे, त्रैमासिक चक्रीय ब्याज है, ठिक छ हो। त इङ्ग्लिसमा भन्यो भने यसलाई के भन्ने, क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट है, ठिक छ। ल, त यो फर्मुलाले के क्यालकुलेसन गर्न मद्दत गर्छ गरे, त्रैमासिक चक्रीय ब्याज क्यालकुलेसन गर्न मद्दत गर्छ भाइ बहिनीहरू। पहिलो प्रश्न थियो हाम्रो ए नम्बरबाट। त बी नम्बरमा के भनेको छ ल है, थोरै माथि गरेँ मैले यसलाई। त बी नम्बरमा के सोधेको छ हेर्नुहोस् त, बी नम्बरमा सोधेको प्रश्न, के अमिरलाई बाँकी रकम तिर्न रु 2,54,000 भए पुग्ला भन्छ, गणना गरी लेख्नुहोस् भन्छ। भनेपछि अब हामीले अघि भर्खर भनिसकेका छौँ के के कुराहरू दिएको छ हेर्नुहोस् त। अघि भर्खर भनेको छु 5 लाख रुपियाँ उसले ब्याजमा लिएको छ ब्याङ्कबाट 3 वर्षको लागि, तर 2 वर्षको अन्तिममा गएर उसले 4 लाख रुपियाँ लगेर ब्याङ्कमा बुझाइसकेको छ, ठिक छ। र अब बाँकी बचेको जुन रकम छ त्यो रकमको पनि उसले बुझाउँछु भनेको छ, त्यो रकम पनि उसले तिर्छु भनेको छ, तर 1 वर्षपछि है, 1 वर्षपछि तिर्छु भनेको छ। र अब अर्को वर्ष भनेको 1 वर्षपछि अर्को वर्ष भनेको तेस्रो वर्ष होइन, तेस्रो वर्षमा गएर उसले चाहिँ कति रुपियाँ लिएर गयो, 2,54,000 रुपियाँ लिएर गयो ब्याङ्कमा भने के यो रकम पुग्ला त होइन, त्यो पुरा ऋण चुक्ता गर्नलाई होइन, भनेको क्लियर गर्न, आफ्नो ऋण त्यहाँको क्लियर ब्याङ्कमा भएको ऋण क्लियर गर्नलाई के 2,54,000 रुपियाँ काफी होला त होइन, सफिसियन्ट होला कि नहोला त, त्यो गर भनेको छ। अब सबै कुरा हामीले यहाँ क्यालकुलेसन गरे थाहा हुन्छ। त त्यसको लागि के गर्नु पर्ला त हामीले भने, त्यसको लागि पहिला सुरु त हामीले चाहिँ 2 वर्षमा तपाईँको चक्रीय मिश्रधन कति बन्छ भनेको कम्पाउन्ड इन्ट्रेस्ट 2 वर्षको compound interest sorry compound amount, चक्रीय मिश्रधन भनेको कम्पाउन्ड एमाउन्ट होइन, त 2 वर्षको कम्पाउन्ड एमाउन्ट कति बन्छ त्यो निकालौँला। त्यसपछि त्यसबाट तपाईँले यो 4 लाख रुपियाँ के गर्नु पर्यो, घटाउनु पर्यो। 4 लाख रुपियाँ घटाइसकेपछि फेरि तपाईँको जुन रकम आउँछ फेरि त्यो रकमको पनि तपाईँले 1 वर्षको के निकाल्नु पर्यो, चक्रीय मिश्रधन निकाल्नु पर्यो। र त्यो चक्रीय मिश्रधन यदि तपाईँको 2,54,000 रुपियाँ आउँछ या त्योभन्दा कम आउँछ भने यो 2,54,000 रुपियाँ अमिरले लगेको 2,54,000 रुपियाँ ब्याङ्कमा लगेर बुझाउन लागेको रकम पुग्छ, ठिक्क हुन्छ, अन्यथा पुग्दैन भन्नु पर्यो हैन। यदि बढी आयो भने 2,54,000 रुपियाँ भन्दा बढी आयो हैन, तेस्रो वर्षमा क्यालकुलेसन गरिएको मिश्र हैन चक्रीय मिश्र धन चाहिँ के भयो, बढी आएको अवस्थामा पुग्दैन भन्नु पर्यो, ठिक छ। ल अब हामी स्टेप बाई स्टेप गर्छौँ है, तपाईँहरूले बुझिहाल्नुहुन्छ। सबैभन्दा पहिला के गर्ने गरी हामी भन्नुहोस् त, सबैभन्दा पहिला हामी के निकाल्छौँ, कम्पाउन्ड एमाउन्ट निकाल्छौँ हैन, मिश्र धन अफ फर 2 इयर्स, 2 वर्षको लागि चाहिँ 5 लाखको मिश्र धन कति हुन्छ त्यो निकाल्छौँ, ठिक छ, चक्रीय मिश्र धन, ठिक छ। ल है त म लेखिहालेँ यहाँनिर, सोलुसन लेखेँ। सोलुसन यहाँ तपाईँको सावा कति छ भन्नुहोस् त, सावा भनेको प्रिन्सिपल है, यसलाई इङ्ग्लिसमा के भन्छ गरे, प्रिन्सिपल। सावा प्रिन्सिपल पी बराबर कति छ गरे भन्नुहोस् त, रु 5 लाख रुपियाँ छ हैन, मैले इङ्ग्लिसमै लेखेँ, ठिक छ, तपाईँले बुझ्नुहुन्छ होला, 5 लाख रुपियाँ छ हो। त अब यो 5 लाखको 2 वर्षको चक्रीय मिश्र धन कति हुन्छ भनेको कम्पाउन्ड एमाउन्ट कति हुन्छ निकालौँ है त, ठिक छ। म यहाँ लेखिहालेँ, 2 वर्षको जम्मा चक्रीय के त मिश्र धन, मिश्र धन भनेको के गरे, मिश्र धन भनेको के गरे, कम्पाउन्ड एमाउन्ट है, अमाउन्ट भनेको मिश्र धन भनेको अमाउन्ट है, तपाईँले बुझ्नु होला, जसलाई मैले A2 ले डिनोट गर्छु है, A2 भने, ठिक छ। A2 भनेको के गरे, 2 वर्षमा बन्ने कम्पाउन्ड एमाउन्ट है, ठिक छ, मिश्र धन। त तपाईँलाई फर्मुला थाहा छ, मिश्र धनको निकाल्ने फर्मुला के हुन्छ, P into 1 plus R by 100 to the power T है, यो फर्मुला तपाईँले प्रयोग गर्नुपर्ने हुन्छ, ठिक छ। अब तपाईँको हामी सबै भ्यालुहरू आउँछ। P भनेको कति छ हाम्रो, सावा कति छ हाम्रो, 5 लाख रुपियाँ छ, 5 लाख रुपियाँ हामी यहाँ राख्छौँ, ठिक छ, इन्टु 1 प्लस अब रेट हो, रेट भनेको दर है, दर कति थियो हेर्नुहोस् त माथि तपाईँले लेख्न सक्नुहुन्छ 12% होइन, 12% चक्रीय ब्याज भनेको छ, त 12% भनेको छ, 12% है, 12% पर एनम। त हामीले के आरको ठाउँमा के राख्ने भयौँ, 12 राख्ने हौँ, 12 divide by 100 to the power टीको ठाउँमा तपाईँको 2 राख्नु होला, ठिक छ। त यहाँबाट तपाईँले के पाउनुहुन्छ, T2 equals to तपाईँले के पाउनुभयो त, T2 equals to 5 lakh into, यसलाई सल्भ गर्नु होला। त सल्भ गरेपछि मैले यहाँनिर प्राप्त के गर्न सक्छु, 1.12 स्क्वायर होइन, तपाईँहरू क्यालकुलेटरमा हान्नु होला, तपाईँले यति नै पाउनुहुन्छ। त बाँकी मल्टिप्लाई गर्दै जानु होला, A2 बराबर के आउँछ त हेर्नुहोस् है, यो 5 लाख रुपियाँ मैले एज it is सारेँ इन्टु 1.12 को स्क्वायर कति हुन्छ तपाईँको 1.2544 है, ठिक छ। ल त यसरी आउँछ, मैले क्यालकुलेसन गरिसकेको छु तैँले, त्यसरी मैले त लेखिरहेको छु, तपाईँहरू आफ्नो क्यालकुलेटरमा हालेर गर्नु होला। त यहाँबाट आउने भयो RS 6,27,200, ठिक छ। ल हेर्नुहोस् त, भनेको यो कति 6,27,200 रुपियाँ तपाईँको के आयो त, 2 वर्षको चक्रीय मिश्र धन आयो भाइ बहिनीहरू, ठिक छ। ठिक छ, कुरा बुझ्नुभयो तपाईँहरूले। त 2 वर्षको हामीले चक्रीय मिश्र धन निकालिसकेका छौँ। त अब यो 2 वर्षमा 2 वर्षपछि उसले चाहिँ 4 लाख रुपियाँ ल्याएर बुझाउँछ। त 4 लाख रुपियाँ बुझाएपछि त के गर्नु पर्यो, 4 लाख रुपियाँ घटाउनु पर्यो कि गरेन, गर्यो होइन, भनेको 6,27,200बाट तपाईँको 4 लाख रुपियाँ के गर्नु पर्यो, घटाउनु पर्यो, किनभने अमिरले लगेर 4 लाख रुपियाँ लगेर राखेको दियो, अब ब्याङ्कमा लगेर दियो नि त। अब 2 वर्षपछि त अमिरले चाहिँ 4 लाख रुपियाँ लगेर बुझाइरहेको छ ब्याङ्कमा होइन, त त्यो 4 लाख रुपियाँ घटाउनु पर्यो है, ठिक छ। ल अब त घटाइसकेपछि चाहिँ अब कति बाँकी रहन्छ त है, घटाइसकेपछि कति बाँकी पैसा रहन्छ त्यो लेखौँ। त दोस्रो वर्षमा है, यहाँ लेखिरहेको छु मैले, दोस्रो वर्षको भुक्तानी है, दोस्रो वर्षको भुक्तानी पछि, दोस्रो वर्षको भुक्तानी पछि बाँकी रकम कति बच्छ त होइन। अब यही रकममा त तपाईँको के हुन्छ, फेरि हामीले के गर्नुपर्ने हुन्छ, कम्पाउन्ड एमाउन्ट वा मिश्र धन क्यालकुलेसन गर्नुपर्ने हुन्छ। कतिको लागि, कति वर्षको लागि, 1 वर्षको लागि, किनभने अब 1 वर्षपछि बल्ल उसले के गर्छ त, उसले आफ्नो ऋण चाहिँ चुक्ता गर्छ है। त्यसलाई रिमेनिङ बाँकी रकम भनेको रिमेनिङ एमाउन्ट है। इङ्ग्लिसमा लेख्नेहरू पढ्नेहरूलाई चाहिँ मैले यहाँ लेखिदिरहेको छु रिमेनिङ एमाउन्ट है, कुरा बुझ्नु होला। यो चक्रीय मिश्र धन भनेको कम्पाउन्ड एमाउन्ट है, सर्ट फर्ममा लेख्दै सिए है, कम्पाउन्ड एमाउन्ट, ठिक छ। रिमेनिङ एमाउन्ट है, बाँकी रकम भनेको रिमेनिङ एमाउन्ट है, भनेको 6,27,200बाट तपाईँको किनभने अमिरले चाहिँ 2 वर्षपछि 4 लाख रुपियाँ लगेर ब्याङ्कमा लगेर बुझाइरहेको छ। त्यसो भए बाँकी कति रहने भयो त तपाईँको रु 2,27,200 रुपियाँ बाँकी रहने भयो, ठिक छ। त अब यही 2,27,200 को एक वर्षमा कति कम्पाउन्ड एमाउन्ट बन्छ, जुन कम्पाउन्ड एमाउन्ट यदि तपाईँको कति त्यो तपाईँको 2,54,000 भन्दा कम आयो भने चाहिँ अमिरले लगेको 2,54,000 रुपियाँ चाहिँ के हुन्छ, बराबर हुन्छ हैन, मतलब पुग्छ त्यो चुक्ता ऋण चुक्ता गर्नको लागि। अन्यथा यदि तपाईँको के भयो, यो जुन चाहिँ 2,27,200 को चाहिँ मिश्र धन कम्पाउन्ड एमाउन्ट चाहिँ यदि के आयो बढी आएको अवस्थामा पुग्दैन, उसले लगेको रकम चाहिँ तेस्रो वर्षको एन्डमा लगेको जुन रकम छ त्यो रकम चाहिँ अपुग हुन्छ, भनेको के थप्नु पर्ला भन्नु पर्ला, ठिक छ। ल अब यसको पहिला हामी के गर्छौँ त, फेरि पनि अब यसको के निकाल्छौँ, कम्पाउन्ड एमाउन्ट निकाल्छौँ, ठिक छ। अब तपाईँको तेस्रो वर्षमा ल हेर्नुहोस् है, दोस्रो वर्षपछि तपाईँको 4 लाख रुपियाँ बुझाएपछि त्यति रकम बच्यो। अब तेस्रो वर्षको हामीले के निकाल्छौँ त, कम्पाउन्ड एमाउन्ट निकाल्छौँ। त तेस्रो वर्षको के निकाल्दैछौँ हामीहरू, तेस्रो वर्षको अन्त्यमा है, फेरि अन्त्यमा निकालेको होइन, तेस्रो वर्षको अन्तिम होइन, तेस्रो वर्षको अन्तिममा तिर्नुपर्ने, ल हेर्नुहोस् त अलि अक्षर मिलाएर हेर्नु होला, बुझ्नु होला, जम्मा है। अब यो तेस्रो वर्षको अन्तिममा तिर्नुपर्ने जम्मा रकम भनेको त्यही मिश्र धन भनेको है त, कम्पाउन्ड एमाउन्ट भनेको, ठिक छ। त्यसलाई हामी A3 भन्छौँ, अहिले A3 ले डिनोट गरेँ मैले, ठिक छ। A3 भने त कतिको निकाल्नु पर्यो कम्पाउन्ड एमाउन्ट यसमा, अब 2,27,000 को निकाल्नु पर्यो। यदि यहाँबाट निस्किने जुन एमाउन्ट चाहिँ 2,54,000 भन्दा बढी भयो भने पुग्ने नपुग्ने भयो होइन, अमिरले लगेको 2,54,000 रुपियाँले उसको ऋण चुक्ता गर्न अपुग हुने भयो। यदि 2,54,000 भन्दा कम आयो भने चाहिँ पुग्ने भयो भन्नुपर्छ है त, ठिक छ। अब हेरौँ, क्यालकुलेसन गरौँ के हुन्छ, धेरै आउँछ कि थोरै आउँछ, ठिक छ। 12% छ, 12 अपन 100, एक वर्षको लागि निकाल्दैछौँ हामीहरू कम्पाउन्ड एमाउन्ट यहाँनिर, ठिक छ। त हालौँ त यहाँनिर 2,27,200 गुणा तपाईँको कति हुन्छ यहाँनिर 1.12 आउँछ होइन। तपाईँहरू हिसाब गर्नु होला तपाईँहरू ठिक्क है, ठिक छ। अक्षर अलिक राम्रोसित बुझ्नु होला तपाईँहरू। A3 equals to तपाईँ कति आउने भयो यहाँनिर, आरएस 2 लाख मल्टिप्लाई गर्नुहोस् त 2 लाख, ठ्याक्कै 2 लाख कति आउँदैछ यहाँनिर, मेरो त 2,54,464 आयो। भनेपछि तपाईँ गर्नुहोस् त, यो त तपाईँको के भयो त, अमिरले लगेको पैसाभन्दा धेरै भयो होइन र, ग्रेटर भयो को भन्दा 2,54,000। अमिरले कति लैजान्छु तेस्रो वर्षको अन्तिममा गएर उसले चाहिँ कति लगिरहेछ पैसा ब्याङ्कमा, 2,54,000 लगिरहेछ ऋण, आफ्नो ऋण चुक्ता गर्न होइन है। तेस्रो वर्षपछि होइन, 3 वर्षपछि ऊ जान्छ ब्याङ्क होइन, 2 वर्षको अन्तिममा त उसले 4 लाख रुपियाँ दिइसक्यो, अब फेरि तेस्रो वर्षको अन्तिममा जान्छ, तेस्रो वर्षको अन्तिममा उसले कति लाख लिएर जान लाग्छ, 2,54,000 मात्रै लिएर जान लाग्छ। यसको मतलब 2,54,000ले पुग्छ त, नपुग्ने भयो होइन, किनभने उसको मिश्र धन नै, जुन मिश्र धन नै चाहिँ 3 वर्षको अन्तिममा चाहिँ कति आउँदैछ, 2,54,464 रुपियाँ आइरहेको छ। भनेको चाहिँ कति रकम अपुग भयो त यहाँनिर, ठ्याक्कै भन्यो भने 464 रुपियाँ अपुग भयो होइन, ठिक छ। त्यसो भए हामी यहाँ टक्क स्पष्ट लेख्छौँ, स्पष्टसँग के लेख्छौँ भने निष्कर्ष हाम्रो के आउने भयो, थस भन्ने लेख्छौँ नि इङ्ग्लिसमा, त्यसै गरेर होइन निष्कर्ष लेख्छौँ हामीहरू। हाम्रो निष्कर्ष के आयो भने हाम्रो निष्कर्ष के लेखियो भनेपछि अमिरले तिर्नुपर्ने रकम आरएस 2,54,464 है, नेपालीमा 2,54,464 रुपियाँ होइन, ठिक छ। तर उनीसँग कति छ अहिले, तर उनीसँग आरएस 2,54,000 मात्रै छ होइन, 2,54,000 मात्रै छ। त उनीसँग कति छ अहिले, त उनीसँग जम्मा 2,54,000 छ। यसको मतलब उसलाई कति अपुग भयो, त्यसैले आरएस 54,000 हैन, 2,54,000 रुपियाँले पुग्दैन हैन। के भन्नु पर्यो? पुग्दैन भन्नु पर्यो हैन, ठिक छ। त उनले थप कति रकम थप्नु पर्यो? उनलाई थप RS 464 हो, 454 रुपियाँ, ए सरी 64 रुपियाँ, सरी 464 रुपियाँ आवश्यक पर्छ, ठिक छ। त के गर्नलाई? ऋण चुक्ता गर्नको लागि उसलाई त्यति रकम आवश्यक पर्ने भयो, ठिक छ। त यो कुरा थियो भाइ बहिनीहरू है, ठिक छ। त मैले नेपालीमा सँगसँगै अलिअलि इङ्ग्लिसमा पनि मैले लेखेको छु। खास नेपाली पढ्ने मिडियममा, नेपाली मिडियममा चाहिँ नबुझ्ने भाइ बहिनीहरूको लागि आज विशेष यो भिडियो बनाइरहेको छु मैले, ठिक छ भाइ बहिनीहरू। तपाईँहरूले मजाले बुझिराख्नु भएको होला पक्कै पनि, र अङ्ग्रेजीमा पढ्ने भाइ बहिनीहरूले पनि बुझिराख्नु भयो होला होइन, ठिक छ। ल त हामी सी नम्बरमा जान्छौँ। सी नम्बरमा के भनिएको छ हेर्नुहोस् त, if Amir had repaid भनेको छ, अब इङ्ग्लिसमा रिपेड भनेको छ, के भन्छ? अमीरले उक्त रकम एकैचोटि तिरेको भए उनलाई समग्रमा कति प्रतिशत नाफा वा घाटा हुन्थ्यो होला भन्छ, पत्ता लगाउनुहोस् भन्छ है। अङ्ग्रेजीमा चाहनेहरूले, इङ्ग्लिसमा पढ्न चाहनेले यहाँ पढ्न सक्छ। यदि उसले चाहिँ एकैचोटि होइन, उसले चाहिँ के गर्यो लास्टमा 3 वर्षको अन्तिममा होइन, 3 वर्षको अन्तिममा गएर उसले चाहिँ आफ्नो ऋण चुक्ता गर्छ भने होइन, जसरी अहिले चाहिँ टुक्रा टुक्रा गरेर तिर्यो नि, टुक्रा टुक्रा गरेर नतिरेर उसले चाहिँ एकैचोटि 3 वर्षमा गएर तिर्यो भने त्यस्तो अवस्थामा के होला त? उसलाई उसले तिरेको रुपैयाँ चाहिँ, उसले तिरेको जुन रकम उसलाई घाटा होला या नाफा होला भनेको अन्तिममा एकै 3 वर्षको अन्तिममा गएर तिर्यो भने उसलाई चाहिँ घाटा होला कि नाफा होला भनेर भन्छ। सबैभन्दा पहिला त हामी के निकाल्नु पर्यो भने 3 वर्षको अन्तिममा चाहिँ उसले तिर्यो भने चाहिँ कम्पाउन्ड एमाउन्ट कति आउँछ, मिश्रधन, चक्रीय मिश्रधन कति आउँछ, 3 वर्षको चक्रीय मिश्रधन कति आउँछ त्यो निकाल्नु पर्यो मैले होइन, ठिक छ। के गर्नु पर्यो पहिला मैले 3 वर्षको चक्रीय मिश्रधन निकाल्नु पर्यो, ठिक छ। हो कि होइन भन्नुहोस् त, हो नि होइन, ठिक छ। अनि दोस्रो कुरा अर्को के त, अब उसले चाहिँ टुक्रा टुक्रा गरेर होइन 2 वर्षमा 4 लाख तिर्यो, अनि तेस्रो वर्षमा गएर 2,54,464 रुपियाँ तिर्दैछ होइन, त त्यसको जम्मा कति तिर्यो त उसले? अब पहिला यस्तो गरौँ न त, पहिला हामी के गरौँ भने सोल्युसन लेखौँ। पहिलो कसरी तिरेको छ? पहिलो अवस्थामा त उसले चाहिँ, पहिलो अवस्थामा हेर्नुहोस् है, पहिलो अवस्थामा चाहिँ उसले चाहिँ कसरी तिरेको छ? पहिलो अवस्थामा त उसले टुक्रा टुक्रा गरेर तिरेको छ होइन, 2 वर्षमा एकचोटि अनि त्यसपछि तेस्रो वर्षमा एकचोटि होइन गरेर अनि आफ्नो चाहिँ के गरेको छ उसले ऋण चुक्ता गरेको छ। यसरी लेखौँ है। त्यसो भए पहिलो अवस्थामा जम्मा भुक्तानी कति गरेको छ उसले होइन, जम्मा भुक्तानी हेरौँ त कति गरेको रहेछ, जम्मा रकम भुक्तानी कति गरेको छ यसले हेर्नु त, पहिलो वर्षमा 4 लाख रुपियाँ गर्यो होइन, 4 लाख रुपियाँ 2 वर्षमा 4 लाख रुपियाँ तिर्यो पहिला होइन, यसलाई यहाँ लेखौँ 2 वर्षमा उसले 4 लाख रुपियाँ तिर्यो, प्लस त्यसपछि तेस्रो वर्षमा गएर कति तिर्नु पर्यो उसले 2,54,464 रुपियाँ। मैले इङ्ग्लिसमा लेखिरहेको छु डिजिट चाहिँ तपाईँहरू बुझ्नु होला। यो कुन कति वर्षमा गएर तिर्यो? तेस्रो वर्षमा, त्यो चाहिँ तेस्रो वर्षमा होइन, तेस्रो 3 वर्षमा होइन कि तेस्रो वर्ष लेखेको है, यो 3 वर्ष भनेको होइन, तेस्रो वर्षमा, तेस्रो वर्षमा गएर यति तिर्यो। गर्दाखेरि टोटल गर्दा कति होला हुन्छ? टोटल गर्दा 4 लाख, यो 2,54,464 भनेपछि 6 लाख भयो, 6,54,464 रुपियाँ तिर्दो रहेछ। भनेपछि उसले टुक्रा टुक्रा गरेर तिर्यो भने उसले जम्मा 6,64,464 रुपियाँ तिर्दो, ए 6,54,464 रुपियाँ तिर्दो रहेछ भन्ने कुरा थाहा भयो होइन। यहाँबाट टुक्रा टुक्रा गरेर तिर्यो भने 2 वर्षमा एकचोटि अनि अन्तिममा एकचोटि होइन गरेर तिर्यो भने, तर उसले चाहिँ एकैचोटि तिर्यो भने, अब एकैचोटि तिर्यो भने कति तिर्नु पर्ला त्यो निकाल्नु पर्यो पहिला होइन, ठिक छ। अनि त्यसपछि यो रकम र त्यो रकमलाई कम्पेयर गर्नु पर्यो है, ठिक छ। कुरा बुझ्नुभयो नि? त्यसो भए दोस्रो अवस्थामा, त दोस्रो अवस्थामा चाहिँ उसले के गर्छ त? दोस्रो अवस्था भनेको एकैचोटि 3 वर्षमा तिर्यो भने होइन, 3 वर्षको अन्त्यमा, 3 वर्षको अन्त्यमा उसले चाहिँ के गर्यो? उसको अन्त्यमा एकैचोटि 3 वर्षको अन्त्यमा एकैचोटि तिर्दा होइन, ठिक छ। त कति हुन्छ होला त? अब 3 वर्षको एकैचोटि तिर्दाखेरि चाहिँ अब कति आउँछ एमाउन्ट है? त जम्मा एमाउन्ट चाहिँ कति आउला त भनेपछि हामीले फर्मुला त्यही लगाउँछौँ, अमाउन्टकै फर्मुला लगाउँछौँ, भनेको मिश्र धनको फर्मुला के हुन्छ त्यही लगाउँछौँ, ठिक छ। 5 लाख रुपियाँ हो के अरे होइन, 1 प्लस 12 अपन 100 गर्नु पर्यो, अनि कति वर्षमा लागि तिर्दैछ? एकैचोटि तिर्दैछ, 3 वर्षमा एकैचोटि तिर्दैछ, मान्छे 3 वर्षको लागि निकाल्नु पर्यो, ठिक छ। त यहाँबाट निकाल्दाखेरि तपाईँको के हुन्छ? निकाल्नुहोस् त सबैजनाले। ल म सिधै गरिदिएँ है त, ठिक छ, फटाफट गरिरहेको छु म, तपाईँहरूले पनि फटाफट गर्नु होला। त यहाँबाट तपाईँको कति आउँदैछ? 1.404928। त यहाँबाट ए इक्वल्स तपाईँ कति आउँदैछ? 7,02,464 रुपियाँ। ल हेर्नुहोस् त, त भाइ बहिनीहरू हेर्नुहोस् त, यदि उसले चाहिँ 3 वर्षको अन्तिममा गएर एकैचोटि तिर्न खोज्यो भने उसले 7,02,464 रुपियाँ तिर्नु पर्दो रहेछ, भनेको धेरै तिर्नु पर्दो रहेछ त होइन। 3 वर्षको अन्तिममा एकैचोटि गएर तिर्न लाग्यो भने त उसले धेरै तिर्नु पर्दो रहेछ। हेर्नुहोस् न, आफै हेर्नु न, कम्पेयर गर्नु न होइन, टुक्रा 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 गरेर तिर्यो भने होइन, 2 वर्षमा एकचोटि अनि लास्टमा एक वर्षको लास्टमा एकचोटि गरेर तिर्दाखेरि त जम्मा 6,54,464 रुपियाँ तिरिरहेको छ। तर उसले चाहिँ 3 वर्षमा एकैचोटि तिर्नु भने त धेरै तिर्नु पर्दो रहेछ। जम्मा कति हेर्नु त 7,02,464 रुपियाँ तिर्दैछ, धेरै तिर्नु पर्दो रहेछ होइन। त्यसो भए त कम्पेरिजन गर्दाखेरि त धेरै तिर्यो यसले त, ठिक। त हामी यहाँ हेर्छौँ तुलना गर्छौँ है, के गर्छौँ यहाँनिर तुलना, अलि अक्षर अलि बिग्रेको छ, तुलना है यो, बुझ्नु होला तपाईँहरू। अब तुलना गरौँ यसलाई। अब तुलना गर्दाखेरि उसलाई के भएको छ? तुलना गर्दाखेरि लस भयो ना, के भयो? घाटा भयो होइन, के भयो? घाटा। सिधै मैले लेखा है घाटा। के निकालेँ यहाँबाट? भाटा पो लेख्छु त, घाटा भनेको भाटा लेखेको, सरी यो भाटा होइन घाटा नै हो है, थोरै यहाँनिर घाटा भएको होइन। त्यसो भए के भयो त यसलाई? उहाँलाई घाटा भएको छ। त घाटा इक्वल्स टु, त घाटा कति भयो त? घाटा भनेको लस है, के भयो? लस, अङ्ग्लिसमा लस भन्नु, इङ्ग्लिसमा लस भन्नु पर्यो। त लस कति भयो त? 7,02,464 माइनस 6,54,464 घटाउँदाखेरि तपाईँको यहाँबाट कति आउँछ त? ठ्याक्क तपाईँको 48,000 रुपियाँ। हेर्नुहोस् त कति आउँदैछ यहाँनिर, 48,000 रुपियाँ उसलाई लस देखिरहेको छ हो। कति हजार? 48,000 रुपियाँ। हेर्नुहोस् त हो, त 48,000 रुपियाँ के देखिरहेको छ यसलाई? लस देखिरहेको छ। त यो घाटा भयो उसलाई, घाटा हुन्छ, घाटा भयो भन्नाले घाटा हुन्छ उसलाई, ठिक छ। कति यदि उसले चाहिँ 3 वर्षको अन्तिममा गएर तिर्यो भने उसलाई घाटा हुन्छ यहाँनिर भन्ने कुरा बुझियो भने चाहिँ। अब हामीलाई त के भनेको छ? घाटा प्रतिशत निकाल भनेको छ। त हामी के गर्छौँ त? घाटा प्रतिशत निकाल्नु पर्यो। नाफा भए नाफा प्रतिशत निकाल्थ्यौँ, तर घाटा हुँदो रहेछ, त्यसो भए घाटा प्रतिशत निकाल्छौँ भनेको लस पर्सेन्ट के निकाल्नु पर्यो, त्यो भनेको के हो? Loss percent. त लस पर्सेन्ट इक्वल्स टु के? घाटा रकम 48,000 रुपियाँ छ डिभाइड बाई, त उसलाई घाटा भएको छ, त घाटा प्रतिशत निकाल्नको लागि हामीले के गर्छौँ? 48,000 डिभाइड बाई, अब कसको तुलनामा निकाल्ने त भन्दाखेरि अब हामीले चाहिँ कसको तुलना गर्छौँ भने यहाँनिर 6,54,464 जो छ नि त्यसको तुलनामा निकाल्छौँ है, ठिक छ। के गर्छौँ भने 6,54,464को तुलनामा कति पर्सेन्ट उसले चाहिँ बढी तिर्नु पर्दो रहेछ निकाल्छौँ, ठिक छ। हो, रिलेटिभ हो, जसको रिलेटिभमा निकाले पनि हुन्छ, तपाईँ निकाल्नु होला, ठिक छ, कति पर्सेन्ट भनेर, तर सही निकाल्नु पर्यो, ठिक छ। त गर्नु होला तपाईँहरू, हिसाब गर्नुहोस् त। त यो हुन्छ तपाईँको, यहाँ म निकाल्दैछु, यो तपाईँको आएको छ यहाँनिर 7.33 होइन, धेरै अरू पनि नम्बरहरू छ, त्यस्तै यति लेखौँ, 7.33% उसलाई चाहिँ के हुँदो रहेछ त? यति पर्सेन्ट घाटा हुँदो रहेछ यदि उसले चाहिँ के गर्यो, 3 वर्षको अन्तिममा गएर उसले चाहिँ आफ्नो ऋण चुक्ता गर्न खोज्यो भने अमिरलाई चाहिँ यति पर्सेन्ट घाटा हुँदैछ विथ रेस्पेक्ट टु पहिलो अवस्थामा है। पहिलो अवस्थाको रेस्पेक्टमा हेर्ने हो भने, तुलनामा हेर्ने हो भने, पहिलो अवस्थाको तुलनामा हेर्ने हो भने उसलाई 7.33% घाटा हुन्छ यदि उसले चाहिँ 3 वर्षको अन्तिममा उसले चाहिँ आफ्नो चाहिँ ऋण चुक्ता गर्यो भने, ठिक छ। त यो रहेको थियो भाइ बहिनीहरू, हामीले चाहिँ कम्पाउन्ड इन्ट्रेस्ट एन्ड कम्पाउन्ड एमाउन्टबाट क्वेसन गर्यो, जो चाहिँ यसै वर्ष 2082 सालको प्री बोर्डमा सोधिएको प्रश्न रहेको थियो। भाइ बहिनीहरू, तपाईँलाई कस्तो लाग्यो? राम्रो लागेको थियो भने भिडियो लाइक गर्न र सेयर गर्न नबिर्सिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्थ्यो भने च्यानललाई सब्सक्राइब गर्न र सँगै रहेको बेल आइकन थिच्न नबिर्सिनु होला।